हेलो साथीहरू, welcome back to my Renu Rai YouTube channel. आज चाहिँ म एक्लै सपिङ गर्न जाँदैछु साथीहरू होइन। नवीन पनि काममा गइसक्नुभयो, बाबुलाई पनि मैले स्कुल पठाइसकेँ। त्यही भएर म चाहिँ आज सपिङ गर्नलाई रेडी हुँदैछु। सपिङ खानेकुराहरू किन्न जानु छ। अनि त्यसपछि यो ब्याग लगेर जाने, लिएर आउने खानेकुरा चाहिँ। यहाँ चाहिँ गाइज मेरो नेपाली पैसा रहेको छ। यो चाहिँ नानीको 10-10 रुपियाँको। अनि यही 3 4 5 600 रुपियाँ छ चान्चुने चाहिँ देख्न सक्नुहुनेछ। मेरो पैसा 600 रुपियाँ। अनि यहाँ रहेको छ हजारको पैसाहरू 1 3 6 7 7500 8000 थियो जस्तो लागेको थियो। 3 4 5 6 7 8500 रहेछ साथीहरू। यस्तो पैसा हेर्नु कस्तो छ्या, यहाँ त पैसा पनि देख्नु पाइँदैन। यो चाहिँ मैले मात्रै अस्ति लिएको होइन, नवीनले पनि पहिलेतिर आउँदाखेरि ल्याउनु भएको थिएछ। अनि म चाहिँ सबै एकै ठाउँ मिसाएर यसरी राखेको छु। मैले चाहिँ कतिको लिएको थियो आएछ, त्यो कति हजार चाहिँ यता उफेर आएछ। अनि यो चाहिँ पहिले नवीन नेपालबाट यता आउनु हुँदाखेरि ल्याउनु भएको पैसा हो यिनीहरू, दुईजना बुढाबुढीकै हो। यो चाहिँ पछि म नेपाल आउँदाखेरि टक्क बोकेर ल्याउने छु। अनि मैले यहाँ राखेको छु। यो चाहिँ नानाहरूले मेरो छोरालाई दिनुभएको आउने बेलामा नेपालको चिनो। यो चाहिँ चक्लेटको झोल लागेर पुरै कक्रक्कै भइरहेछ क्या, रस लागेर। बेला बेला छोरालाई भुलाउनु पऱ्यो भने पैसा माग्दाखेरि चाहिँ यो दिने गर्छु। मेरो पर्स, मेरो एटिएम कार्ड नेपालको, यस्तो हुन्छ नेपालको चाहिँ एटिएम कार्ड। अनि यो हो कोरियाको चाहिँ। अब यो कार्ड बोकेर म चाहिँ सामान किन्न जाँदैछु साथीहरू। यिनीहरू यहीँ होस्, अब यति चाहिँ बोकेर जाने म। अस्ति किनेर ल्याएको थिएँ यहाँ, खै कति हजारको, यो पनि यहीँ होस्। मेरो नाइक ब्याग बोकेर जाँदैछु म चाहिँ साथीहरू। अब ज्याकेट लाउनु पर्ने हुन्छ, जाडो छ नि त, जाडो जाडो छ, जाडो जाडो। कपाल पनि आज त मैले कोरेकै छुइनँ, झन् एक्लै भएपछि झन् साह्रो अल्छी लाग्ने। खाना पनि बसाएको छुइनँ, खाना पनि भरे आएर मात्रै अब के के लिएर आउँछु अनि त्यही खान्छु कि के के गर्छु थाहा छैन। एउटा चिम्टी किन्नुपर्ने छ आज चाहिँ मैले जसरी पनि। लाभरले मलाई एकदमै अप्ठ्यारो भइरहेछ। यस्तो कपाल झर्छ अनि कोर्नु त मलाई त बित्तिकै मन पर्दैन नि हौ। कोर्दिनँ म कपाल सपाल पनि, यत्तिकै हिँड्छु। भरे चिम्टी किनेर परै लाउँछु। एक दुई सरको हानेको यति झरिहाल्यो कपाल, अनि के भन्नु सर। साथीहरू म चाहिँ हिँडेको, जुत्ता लाउँ कि भनेको फेरि चप्पल लाएर जाँदैछु। नजिकै छ, कानमा टप नलाइ हिँडेको जे जे होला। जाडो जाडो भयो।
चप्पल चाहिँ साह्रै बज्छ क्या, ट्याक्की ट्याक। घाम त लागिरहेछ साथीहरू मजाले। कस्तो गाडी बनाएन म त खाली झोला बोकेर हिँड्दैछु। छु पुग्न लागेँ साथीहरू म चाहिँ। यस्तो घाम लागिरहेछ मजाको। अरू पनि हावा चाहिँ एकदमै छ, यस्तो छ। अस्ति हामीले यहाँबाट धेरै स्याउ लगेर गएको थियौँ, आज पनि राखिरहेछ बेच्नलाई। यहाँ छ नि त स्याउ बगान ट्याप्पै। यस्तो छ यता चाहिँ पुरै घरै घर बजार। म चाहिँ साथीहरू यहाँ रोड क्रस गर्ने ठाउँमा आएर बसिरहेको छु। यहाँ चाहिँ रोड क्रस गाडी नहुँदा पनि गरिहाल्नु हुँदैन, यहाँनिर सिस्टम हुन्छ। त्यो कुदेर गइदिउँ हौ। ऊ माथि रातो बलिरहेछ, त्यसमा चाहिँ हरियो बल्नुपर्छ क्या, त्यो मान्छे जस्तो छ नि यहाँनिर। त्यसमा हरियो बलेपछि मात्रै जाने हो। साथीहरू म चाहिँ आइपुगेँ एन मार्टमा, सपिङ गर्ने मार्टमा। यही हो एन मार्ट भनेको चाहिँ, यहाँभित्र छिर्नुपर्ने हुन्छ। अब अस्ति यहाँ मेला लागेको थियो, बेलुका आएको थियौँ हामी एकछिन। यहाँ परतिर खाली जग्गामा। दिउँसो चाहिँ खासै मान्छे हुँदैन, बेलुकातिर चाहिँ यहाँ मार्टमा पनि एकदमै प्याक हुन्छ। यो चाहिँ बेलुकातिर पनि खोलिने मार्ट हो नि त। म एउटा गाडी लिएर जान्छु। म चाहिँ मार्टभित्र छिरिसकेँ साथीहरू। म के लैजाउँ लैजाउँ हुन्छ यता आएपछि चाहिँ। म साबुनहरू पनि लानुपर्ने छ। सुँगुरको हड्डी लानु भनेको साथीहरू, हड्डी छैन रहेछ। सुँगुरको हड्डी चाहिँ महँगो पनि पर्छ र खासै हुँदैन पनि।
साथीहरू, म चाहिँ मार्टबाट निस्किसकेँ अनि मेरो यहाँ भारी त्यति निकै बोकिरहेको छु ब्यागमा पनि। त्यसपछि अप्ठ्यारो भयो। त्यो चाहिँ यस्तो रहेको छ गाइज। भोक पनि लाग्यो, गएर खाना खानुपर्ने हुन्छ बनाएर। एक्लै छु साथीहरू, 12 बजिसक्यो, एक्लै हिँडिरहेको छु। यस्तो हात गल्यो, यहाँ यत्रो गरममा बोकिरहेको छु, यहाँ पनि छ ब्यागमा पनि। सो अब म चाहिँ गाइज घरमै गएर देखाउने छु हजुरहरूलाई मैले के के किनेँ भनेर। ल अप्ठ्यारो भयो नि त अहिले भिडियो गर्न, घरमै गएर देखाउने छु। साथीहरू, म चाहिँ आइपुगेँ घरमा अनि एकदमै भोक पनि लाग्यो। बिहान एक कप चिया खाएको केही खाएको छैन, 12 बजिसक्यो नि त। अनि त्यही भएर म चाहिँ चिया बसाइरहेको छु अब बिस्कुटसँग खानु भनेर। अनि मैले चाहिँ के के लिएँ भन्दाखेरि 3760को मैले अदुवा लिएँ। यो भनेको 300 कति हो, 3760 भनेपछि 300 खै कति हो। अनि यो बिस्कुट लिएँ एउटा, दुईवटा बिस्कुट लिएँ। अहिले खाने म एउटा खाइहाल्नु पऱ्यो एउटा, कस्तो भोक लागिरहेछ। यो बिस्कुट चाहिँ पाइनएप्पल बिस्कुट हो, कस्तो मिठो हुन्छ। अनि साथीहरू, यो लसुन हो, यो चाहिँ कति पऱ्यो थाहा भएन। लसुन अनि छोरालाई चक्लेट कोही कोही बेला भुलाउनु चाहिन्छ नि त, चक्लेट भयो। यो साबुन, अस्ति पनि यस्तै साबुन लिएको थिएँ, एकदमै राम्रो लाग्यो भन्नुभयो नवीनले। अनि यो साबुन लिएको छु एउटा। अनि लबर गाई चिम्टी नभएर कति चिम्टी पर पनि हेरेँ, तर ठुलो ठुलो मात्रै थियो, पहिलेकै चिम्टीहरू थियो क्या, दुईवटा झुन्डाइरहेको थियो। यहाँको नयाँ चिम्टीहरू लिएको छैन रहेछ। अनि सो मैले चाहिँ यसलाई लाबर लिएँ। यस्तो छ, यस्तो भएको त मन पर्दैन मलाई, चाहिँ सादा मनपर्छ, तर सादा थिएन, अनि त्यही भएर मैले यस्तै लिएँ, दुःख सुख के गर्नु। यो लिएँ एउटा। अनि त्यसपछि साथीहरू, मैले चाहिँ सुँगुरको हड्डी ल्याउनुलाई एकदमै दुई दुईचोटि दोहोऱ्याएर गएँ, नभएको कारणले मैले सुँगुरको मासु लिएँ। अनि हड्डी चाहिँ महँगो पनि पर्छ र हुँदाखेरि पनि पहिले पनि दुई तिनवटा मात्रै राखिरहेको हुन्थ्यो, यस्तै बट्टामा दुई तिन बट्टा मात्रै हुन्थ्यो, तर आज त एउटा पनि थिएन, मैले भेटिनँ। अनि मासु लिएँ गाइज। अनि मैले प्याज लिएँ, प्याज पनि एउटा मात्रै थियो यहाँ हाम्रोमा चाहिँ। अनि मैले 5 प्याज लिएँ, 5वटा प्याज लिएँ। यसको खै कति पर्यो त्यो भरे बिलै हेर्नुपर्ने हुन्छ। अनि आलु लिएँ गाइज मैले, आलु यो गुन्द्रुकसँग खाने, यो आलु जेसँग पनि साथ खाँदा भइ नै हाल्छ। अनि त्यसपछि मैले मेरो फेभरेट साग लिएको छु साथीहरू। साग, यो साग चाहिँ 2980 परेछ। सबैभन्दा धेरै साग खानेर लिएको साग लिएँ गाइस। अनि मैले अन्डा लिएँ क्यारेट। यो अन्डा चाहिँ बेला बेला नवीनलाई पनि उसिनेर खानु चाहिन्छ, अनि विशेष गरी छोरालाई चाहिन्छ स्कुल जाने बेलामा बिहान बिहान अन्डा लिएँ मैले। यति नै हो मैले लिएको सामान चाहिँ साथीहरू। यो प्लास्टिक, अस्ति चाहिँ मैले अन्डा हातमै बोकेर लिएको थिएँ, अनि धेरै मान्छेहरूले मलाई हेर्दै हाँस्नुभयो नि त, हाँस्नुभयो भन्दा पनि धेरैजनाले हेरिदिनु भयो, अनि मलाई चाहिँ अप्ठ्यारो लाग्यो। अनि आज चाहिँ मैले एउटा झोला पनि मागेर लिएँ। यसलाई चाहिँ नेपाली 35 रुपियाँ पर्छ। त्यतिलाई चिल्लो चियाको फोहोर फाल्नुलाई ठिक्क भयो। हामीसँग उयो पनि थिएन, प्लास्टिक पनि सकिरहेको थियो। मेरो चिया पनि पाकिसक्यो साथीहरू, म चाहिँ खान्छु। अनि त्यसपछि म खाना पकाएर खानुपर्ने हुन्छ। कस्तो मिठो छ यो बिस्कुट, पाइनएप्पल बिस्कुट हो नि त। म सागसँग भात पकाइ खान्छु। साथीहरू, आज चाहिँ मैले साग र आलु पकाएको छु। जहिले जहिले मासु न मासु खाँदा खाँदा कस्तो भेज पनि खान मन लागेको कारणले गर्दाखेरि यो चाहिँ म दामी तरिकाले खाने हो। ल साथीहरू, म चाहिँ आज बटुकोमा भात खाने। कति धेरै भात पस्किगयो मैले साग देखेर। कति पछाडि आलु र साग खानु पाएँ साथीहरू। चुरा लगाएर छु। साउनमा किनेको अस्ति चुरा चाहिँ मलाई साह्रै मन परेर मैले यतै बोकेर लिएर आएको छु।
ल साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। अब म चाहिँ यहाँनिर मैले अघि लिएको यो छु नि त, यो लसुन अनि यो अदुवा मैले अघि तासेर राखेको छु यहाँनिर यसरी। अनि यसलाई पिसेर चाहिँ यो बट्टामा लाएर राख्ने फ्रिजमा। त्यसरी राख्यो भने चाहिँ सब्जीमा टक टक झिकेर लाउनु सजिलो हुन्छ। यहाँ छ मिक्सचर, सरी साथीहरू, अब म पिन्छु। कस्तो बाडुली चल्यो खाना खाने बित्तिकै। हुन्छ साथीहरू, यसलाई चाहिँ अनि त्यसपछि यसको चाहिँ यहाँ हुन्छ क्या थिच्ने ठाउँ। कता यो चाहिँ खासै चलाउनु आउँदैन। ए बाफ्रे, के साह्रो बाडुली चल्यो। यसरी हो गाइस। पानी थोरै भयो, यस्तो भयो साथीहरू। यसलाई चाहिँ यहाँ बट्टामा लगाइराख्यो भने चाहिँ सब्जीमा एक एक चम्चा भित्रै लाउनु चाहिँ सजिलो हुन्छ। यति भयो। ल, यो चाहिँ म यतिकै लाउँछु। ओ my God, यो धेरै हुने रहेछ कि के हो। यति पानी लगाउनुपर्छ। त्यसपछि चाहिँ यसरी छोपिदिने। यो चाहिँ चलाउनै मलाई एकदमै गाह्रो भइरहेछ साथीहरू। नबीले मात्रै चलाउनुहुन्थ्यो। अनुहारमा थिच्दा चाहिँ यहाँ सबै कोरियन भाषामा लेखेको छ नि त, त्यही भएर एकछिन चल्छ। साथीहरू, अघि चाहिँ मैले जिरा लाउन बिर्सेछु र मैले यहाँ चाहिँ फेरि जिरा लाएर बनाएँ। जिरा नलगाएको त सेतो न सेतो भइरहेछ। यहाँ एक बट्टा भयो अनि यहाँ लाउँछु अरू चाहिँ साथीहरू। यति गरेपछि ढुक्कै हुन्छ।
हौ। सानो महँगो पर्दैन, एकदमै यस्तो गरेर राख्नुपर्छ क्या। मेरो चाहिँ यति रेडी भयो साथीहरू। यो यति अनि यो फ्रिजमा राख्ने हो। ल, यो चाहिँ अस्ति हामीले दही लिएर खाएको बट्टा हो। यो चाहिँ छोराले स्कुलबाट अचार ल्याएको बट्टा हो। म चाहिँ यो धोएर राख्छु सफा गरेर। हेलो साथीहरू, मैले चाहिँ मेरो छोरालाई स्कुलबाट लिएर आइसकेँ। स्कुलबाट भन्दा पनि म यहाँ बाटोदेखि बनाइसकेको छु। म आइपुगेँ मेरो छोरालाई लिएर। गऱ्यो आयो। योमा उसको गाडी यस्तै छ नि त नि, योमा भन्दैछ। तिम्रो गाडी त ओह्रालै गयो क्या। अनि स्कुलमा के खेली गर्नुभयो छोरो? गाडी खेल्नुभयो कि भएन? खेल्नुभयो कि भएन? भन्न त। यो कुन हो यो? कस्तो चिसो भयो टोपी नलगाइकन। यस यस, कहाँ आइपुग्यौँ हामी? मैले तपाईँलाई मिठी ल्याइदिएको छु नि त। बजार गएर मैले तपाईँलाई मिठी ल्याइदिएको छु। ड्युटी घरमै। यो हाम्रो यो हो नि। फाइनल्ली साथीहरू, हामी चाहिँ आइपुग्यौँ रुममा। यस भन न। यस के ता ता ता। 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 साथीहरू, मेरो छोरा चाहिँ स्कुलबाट आएर पनि यहाँ बसिरहेछ। अनि साथीहरू, म चाहिँ अब छोरालाई खाजा पकाएर दिनुपर्ने हुन्छ। अन्त उसले स्कुलमा पनि खान त खान्छ, तर पनि आमाको मन त हो, चित्त बुझ्दैन। अब म चाहिँ छोरालाई अन्डाहरू पकाएर दिन्छु। सो आज चाहिँ भिडियो म यति नै बनाउन चाहन्छु। अनि अब चाहिँ बिस्कुट पनि खाँदैछ, मिठाई पनि मुखमा लगाइरहेछ। अड्किन्छ है। साथीहरू, आजलाई चाहिँ मैले भिडियोहरू यस्तै यस्तै नै बनाएँ। हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, बाई बाई। माया गरिदिनु छोरा।